नमस्ते, हामी छौँ नेपाल स्नेहि काख आँगनमा। आज हामी समक्ष हुनुहुन्छ श्रीनेहा पोखरेल हुनुहुन्छ। त्यसै गरी हामीले केही दिन अगाडि सडक पेटीबाट उद्धार गरेको एकजना कुमारी नाम गरेकी महिला आमा नारी को श्रीमान हुँ भन्दै आउनु भएको छ नेपाल स्नेहि काख संस्थामा। उहाँलाई पनि स्वागत गरौँ। हजुरको शुभ नाम भन्दैछु न।
मेरो नाम तीर्थबहादुर लामा थिङ हो।
हजुर, तीर्थबहादुर लामा थिङ सर हुनुहुन्छ।
तीर्थबहादुर लामा थिङ।
त्यसै गरी उहाँको सुपुत्र कुमारी दिदीको छोरा पनि छ, लजाएर भुतुक्कै छ होइन।
सञ्जय।
बाबुको नाम के हो?
सञ्जय।
सञ्जय।
सञ्जय लामा।
सञ्जय है। त्यसै गरी बाबुको स्टडी कति क्लासमा पढ्दैछन् बाबु?
3मा।
3मा पढ्दै हुनुहुन्छ है।
हजुर।
हामी अब धेरै ढिलो नगरिकन उहाँको कागजपत्रहरू हेर्न गइरहेको छौँ हाम्रो शुभचिन्तकहरूलाई अलिकति जानकारीको लागि। यो किन पनि गरिन्छ भने जस्तो यहाँ उद्धार भइसकेपछि कतिजनाले कागजपत्र नभइकन हामीले दिँदाखेरि गलत हातमा अथवा गलत होइन ट्र्याकमा अथवा आफ्नो फ्यामिलीभन्दा बाहिर कसैले लग्नु भयो भने हामीलाई आइडिया हुँदैन, के दुर्घटना नहोस् भनेर हामी कागजपत्रहरू सबै हेरेर प्रहरी अथवा वडाको सिफारिसहरू सम्पूर्ण लिएर मात्रै गर्छौँ
मैले कस्तो जानेर कुमारी माया होइन, कुमारी माया नै नाम रहेछ कि। हामी कहाँ चाहिँ दुईवटा कुमारी हुनुभएको भएर हामीले चिन्नको लागि के कुमारी माया भनेको थिएँ, कुमारी माया नै हुनुहुँदो रहेछ।
है।
ल।
कुमारी अस्ति हामीले रेस्क्यु गरेको उहाँ दिदी महिलाको नाम चाहिँ कुमारी माया थिङ, जन्मस्थान मकवानपुर, गाविस फाखेल, वडा नम्बर 6, स्थायी वासस्थान पनि मकवानपुर नै छ। त्यसै गरी बाबुको नाम, बुवाको नाम चाहिँ वीरबहादुर थोकर, ठेगाना फाफेल 6 नै मकवानपुर नै रहेछ, नागरिकताको किसिम नेपाली। आमाको नाम चाहिँ बुद्धि माया थोकर, ठेगाना फाखेल 6 मकवानपुर भनेर चाहिँ उहाँको फोटो नागरिकता भइहाल्यो होइन। त्यसै गरी यो चाहिँ विवाह दर्ताको प्रमाणपत्र रहेको छ, मोतीबहादुर। यो चाहिँ तपाईँको तीर्थबहादुर लामा हजुर चाहिँ श्रीमान हुनुभयो है।
हजुर। हजुर।
यसको ओरिजिनल पनि ल्याउनु भएको छ कुमारी माया थिङ लामा। अनि अलिकति पनि हेर्न सक्छौँ है। यो चाहिँ उहाँहरू श्रीमान श्रीमती। Thank you so much. यो यसको फोटोकपीहरू हामी राख्नेछौँ। विवाह दर्ता चाहिँ तपाईँको 2064 साल 8 महिना 23 गते, दर्ता नम्बर 16, स्थानीय विकास मन्त्रालय विवाह पञ्जीकरण शाखा भनेर होइन। यस कार्यालयमा रहेको विवाह दर्ता किताब अनुसार प्रमाणित गरिन्छ कि श्री मोतीबहादुर लामा थिङको नाति छेगु लामा सिंहको छोरा फाखेल 9 मकवानपुर, वडा चाहिँ फरक रहेछ होइन तपाईँहरूको, मा बस्ने 16को तीर्थबहादुर लामा थिङसँग श्री बखत बहादुर थोकरको नातिनी वीरबहादुर थोकरको छोरी फाखेल 6 मकवानपुर बस्ने 16को सुश्री कुमारी माया थोकरको मिति 2056 9 महिना 10मा सामाजिक परम्परा अनुसार विवाह दर्ता ऐन 2028 अनुसार विवाह भएको हो।
हजुर।
पञ्जिकाधिकारीको सही चाहिँ बसन्त कुमार सिटौलाको निगरानीमा उहाँहरूको विवाह दर्ता भएको रहेछ। यो कागजपत्रहरू एकदमै ठिक छ होइन। जस्तो अब हजुरको कुमारीको अवस्था यस कसरी आयो, अलिकति हाम्रो श्रीनाजीलाई अलिकति कुरा भनिदिनुहोस् न, कसरी यस्तो भयो?
अब उसको चाहिँ कसरी भयो भनेदेखि पहिलादेखि नै 3 वर्ष अगाडिदेखि नै भएको हो यस्तो।
हजुर
उपचार पनि गरेको, बेला बेलामा घरबाट निक्लेर भाग्ने, थाहा नै नहुने।
हजुर
अब उसलाई हेरविचार गर्ने मान्छे पनि कोही पनि छैन।
हजुर
अब म चाहिँ बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म काम गर्न जान्छु।
हजुर
अब बेलुका फर्केर आएर बेलुका अब त्यही 8:30-9 बजीसम्ममा खानासाना पकाएर दिँदाखेरि अब उसले खाना पनि त्यति राम्रोसँग नखाने थियो, अनि खालि ओछ्यानमा मात्रै ढलिरहने।
हजुर
अनि त्यसो हुँदा हुँदा पछि भरे फेरि लगेर पागल होला भनेर अब त्यस्तै भयो भनेर पाटन हस्पिटल लगेँ।
हजुर
अब त्यहाँ राख्दाखेरि 25 दिन आइसियुमा राख्दाखेरि भएभरको पैसा सबै सिद्धियो र मान्छे पनि निकै भयो। फेरि पछि 9 महिनापछि फेरि त्यही अवस्था दोहोऱ्याएर चाहिँ अहिले हाल फेरि यो अल्का हस्पिटल पनि राख्यौँ, त्यहाँबाट पनि अलिक निको भयो, फेरि घर ल्याएर राख्यौँ, फेरि गएको गाई गएको गाई त्यसरी भाग्यो हुनाले र अस्ति पनि भाग्ने बेलामा चाहिँ हजुरहरूले भेटाइदिनु भएछ र हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर।
अब आर्थिक कमजोरी म धेरै नै भइसक्यो। अब कोही अब सहयोग गर्ने,
अहिले इलम धन्दा चाहिँ हजुरको के छ?
मेरो धन्दा इलम त्यही हो, ज्याम्ने काम गर्छु बिहानदेखि बेलुकासम्म, त्यतिले घर खर्च टारिरहेको छु।
ए हजुर हजुर। घर खर्च टारिरहनु भएको छ। छोरालाई कति क्लास भन्नुभयो?
अब छोरालाई 3 क्लास म पढ्दै थियो।
हजुर।
अब आमाको अवस्था त्यही भएर अहिले स्कुल पनि छोडेर बसिरहेको छ।
ए आमालाई कुर्नको लागि छोराको पढाइ पनि स्थगित, क्लास छुटिसक्यो, स्कुल छुट्यो है।
छुट्यो। हजुर।
अब तपाईँले त दुईजना कि एकिस तपाईँले त नभनौँ होइन, यो सिचुएसन अवस्थाले।
उहाँको अझै दुईवटा छोरी पनि छ होइन, तपाईँको दुईवटा छोरी उहाँको।
ए ए
छोरी पनि छ, तर छोरीहरू पनि आमालाई स्याहार सुसार गर्नु नै नसकेर उनीहरू आफआफ्नै तरिकाले बस्यो।
ए कति वर्ष जति छन् छोरी?
एउटा 19 वर्षको छ अनि एउटा 17 वर्षको छ।
हजुर। नानीहरू चाहिँ कता हुनुहुन्छ?
अहिले उनीहरू यता खै कता बस्छ भन्ने कुरो चाहिँ सुनेको छ, तर यो फलाना ठाउँ भन्ने चाहिँ मलाई थाहा भएन।
अनि हजुरको छोरी बाउलाई जानकारी छैन, उहाँहरू बिहा गरेर गइसक्नु भयो कि अथवा तपाईँभन्दा टाढा बस्नु भएको छ?
छैन, बिहे गरेको छैन उनीहरू, मभन्दा टाढा बसिरहेको छ।
उहाँहरूले चाहिँ अब हुन त अब उहाँहरूको धेरै कुरा।
आमाले धेरै नै तनाव दिएको भएर मलाई अघि सेयर गर्नुभएको थियो, आमाले एकदम तनाव दिएको भएर चाहिँ आमासँग बस्न नसकेको भनेर चाहिँ मलाई उहाँले भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
एउटा 19 वर्षको जस जवान छोरीहरू चाहिँ आमालाई चाहिँ उहाँ त बिचरा बिहानदेखि बेलुकासम्म नै काममा हुनुहुन्छ अरे होइन।
बेलुकासम्म।
अनि घर जाँदा ओर्दा त लगभग 9-10 बज्छ भन्नुभएको थियो उहाँले मलाई होइन। घर अब जस्तै उहाँको घर चाहिँ उता छ कि दक्षिणकालीतिर छ,
मुख नछोप्नु।
ए
अनि त्यता छ। अनि उहाँ त्यहाँसम्म पुग्दाखेरि काठमाडौँ आयो, त्यताबाट त्यतै पुग्दाखेरि चाहिँ टाइम लाग्ने भएको भएर अनि मैले चाहिँ बिरामीलाई हेर्न सकिनँ भन्दै हुनुहुन्थ्यो कि उहाँले।
ए जस्तो हजुरको घरै हो कि अथवा बालमा हो कि?
बालमा छु अहिले।
बालमै हुनुहुन्छ है।
हजुर, महिनाको 5000 तिरेर बस्छु। अब सबै थोक किन्नुपर्छ, पानीदेखि लिएर सबै नै किन्नैपर्छ।
किन्नैपर्छ हो।
अब
छोरीहरू पढिरहनु भएको छ कि काम गरेर बस्नु भएको छ?
छैन, पढेको छैन उनीहरू, खानलाई उनीहरूले कमाएर हिँडिरहेको छ।
ए
तपाईँको श्रीमतीले कस्तो व्यवहार देखाउनुहुन्थ्यो घरमा बिरामी हुँदाखेरि?
व्यवहार के देखाउँथ्यो, खालि सुतिरहने अनि मुख यसो चलाइरहने गर्थ्यो, अनि जे दिए पनि नखाने, अनि झन् म त अगाडि पर्नै नहुने।
हजुर।
अब अरू सबैजना बाहिरको मान्छेहरू आफन्त कोही आइपुगेछ भनेदेखि उनीहरूसँग चाहिँ अलि बोलचाल गरिदिने, अनि जब म चाहिँ अगाडि पुगेँ कि उसलाई एकदम क्रोधित हुने, अनि अलि गरुङ्गो सामान जे पाउँछ त्यसले हिर्काउने गर्थ्यो, अनि उल्टो नै रोएर अनि ल मलाई पिट्यो भन्थ्यो।
ए
अब बच्चाहरू पनि साथमै हुन्छ, बाबाले त त्यस्तो त गर्दैन।
हजुर।
अब खुवाउनुको लागि चाहिँ म बनाएर चाहिँ म खुवाउँछु उसलाई, तर उसले खाँदैन मैले बनाएको चाहिँ।
माया चाहिँ छोरालाई तपाईँलाई गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
छोराले चाहिँ गर्थ्यो उसले।
गर्नुहुन्थ्यो।
हजुर, छोरालाई चाहिँ धेरै नै माया गर्थ्यो उसले।
तपाईँ आज यहाँ आउनुभएको छ, कसरी थाहा पाउनुभयो त यहाँ नै हुनुहुन्छ भनेर?
मैले यहाँ चाहिँ थाहा पाएको चाहिँ कसरी नि, हिजो साथीहरूले मोबाइल हेरिरहेको रहेछ, अनि ल तीर्थजी भाउजूको त यहाँ फोटो रहेछ नि युट्युबमा भनेर चाहिँ देखाएको हुनाले चाहिँ नि यसो हेरेको, हेरेको त आफ्नै श्रीमती रहेछ, अनि त्यहाँ नम्बर पनि रहेछ। अनि त्यसपछि मैले फोन गरेर अनि आज चाहिँ आइपुगेँ।
यो बिचमा तपाईँले खोज्ने कोसिस गर्नु भएन?
मैले खोज्ने कोसिस गरेँ, ऊ हराएको दिनदेखि नै खोज तलासमै जुटिरहेको थियो।
ए, अनि प्रहरीले के भन्नुहुन्थ्यो तपाईँ?
प्रहरीले त मलाई त के भन्थ्यो, अब सकेसम्म तपाईँ पनि खोज्दै गर्नुहोस्, हामीले पनि कोसिस गर्दैछौँ भनेर चाहिँ भन्नुभएको थियो।
अब यहाँ लिन आउनुभएको छ, तपाईँले के सोच्नु भएको छ त? श्रीमतीलाई लगेर के गर्न सक्छु, कस्तो खालको प्लानहरू बनाउनु भएको छ?
अब श्रीमतीलाई मैले यहाँबाट लगेर गएर प्लान त अब घरमै राख्ने मन त छ, तर हेरचाह गर्ने मान्छे छैन। अब एउटा बालक यो फुच्चे छ, यसले सक्दै सक्दैन, अब म काममा जानु परिहाल्यो। अब सकेसम्म चाहिँ हजुरहरूले यसो केही व्यवस्था गरिदिए त अलि राम्रो हुन्थ्यो भन्ने अझै पनि भइरहेको छ मनमा।
तपाईँले उपचार गराए श्रीमतीलाई भन्नुभयो होइन, उपचार गराएर ठिक पनि भइन् भन्नुभयो होइन, ठिक भए पछाडि कति समय पछाडि फेरि त्यस्तै व्यवहारहरू देखाउनु?
हजुर हजुर, 7 महिनापछिदेखि।
7 महिना पछाडि।
हजुर, नर्मलै राम्रै थियो, भात पकाउने, खुवाउने, पानी ल्याउने सबै गर्थ्यो, नुहाइ धुवाइ कपडा सपडा धुने सबै गर्थ्यो।
7 महिनासम्म चाहिँ नर्मल हुनुहुन्थ्यो। हजुर। यसो गाउँघरतिर त धामी झाँक्रीको पनि विश्वास गर्ने चलन छ नि अझै पनि?
त्यो पनि गरेको हो मैले, धामी पनि देखाएँ, झाँक्री पनि देखाएँ, यो लामाहरू पनि स्वयम्भू लगेँ, यता माता कहाँ कोटेश्वरतिर कता कता थुप्रै ठाउँमा घुमाएँ मैले।
हजुर।
त्यो औषधिहरू छुट्यो होला, तपाईँ बिहानै निस्किने अनि बेलुकै आउने भनेपछि तपाईँको औषधि छोरीहरू त तपाईँबाट टाढा गइसक्नु भएको छ।
अब म छोरा थियो, छोराले दिन्थ्यो उसलाई, हजुर दिन्थ्यो, त्यो पनि भात सुँगेर नखाइदिने।
औषधि? ए, औषधि नटुटिकन पनि त्यस्तो प्रब्लम देखियो हुनाले औषधि छुटेको थियो कि अथवा एक महिनालाई ल्याएको औषधि 1.5 महिनासम्म पनि नसकिने अवस्था थियो कि कस्तो थियो?
हजुर
कि औषधि टाइममै सकिन्थ्यो?
टाइममा सिद्धिन्थेन, उसले खाना पनि खान्थेन।
तपाईँको मेन समस्या
बिचरा बच्चा पनि 9 वर्षको, उसले के औषधि खुवाउला है,
हामी हेर्न सक्छौँ होइन, बच्चा 3 क्लासमा पढ्दैछ होइन,
यता फर्किनु बाबु,
यता हेर बाबु, यता हेर।
अलि लजालु स्वभाव बालबालिकाहरू यसरी नै हो। उसको पढाइमा चाहिँ तपाईँले यसरी अब बाधा नगरिदिनुहोस्, आमालाई हेरेर बस भन्नु त राम्रो हो, तर उसले फ्युचर छ।
उसको फ्युचर छ होइन।
तपाईँले छोरी एउटा दुईवटा मात्रै एउटा छोरीलाई पनि नानी मलाई सहयोग गर, तिम्रै जन्म दिने आमा हो भनेर छोरीहरूलाई फकाएर होइन, अथवा उनीहरूको पनि कर्तव्य हुन आउँछ आफ्नो आमालाई आफ्नो बुवालाई परेको बेलामा दायित्व बोध गर्ने अथवा सहयोग गर्ने। यो नाबालकलाई चाहिँ पढाइ छुटाएर चाहिँ घरमा त्यसरी हेर्न नलाउनुहोस् है। हुन त तपाईँसँग अहिले उपाय केही छैन, तर छोरीहरूलाई तपाईँले जसरी भए पनि एउटालाई आइदेऊ भन्नु पर्यो।
मैले भनेको हो, आऊ मम्मीलाई हेर, यो भाइलाई पनि हेर, बाबाले कमाएर ल्याउँछु नि त भन्दाखेरि पनि भन्छ हामी सक्दैनौँ हेर्नुलाई, जे गर्नुहुन्छ गर्नुहोस् भनेर चाहिँ त्यही जवाफ दिइरहन्छ।
हजुर हजुर, ए हिँड्थ्यो।
अनि त्यसो भएदेखि ठिकै छ नि त, अब तिमीहरू यस्तै गरेर हिँड्छौ भनेदेखि म पनि अब काममा गइरहन्छ, अब मम्मीको हेरचाह गर्ने मान्छे हुँदैन, के गर्ने गर नि त तिमीहरू नै विचार गर भने मैले।
हुन्छ, हामी आदरणीय दर्शकहरूलाई श्रीनाजीले केही भनिदिनु पर्यो उहाँको लागि।
हामी एउटा अभियन्ता होइन, हामी केशव प्रसाद रिजाल सर हुनुहुन्छ, हामीसँगै जोडिनु भएको होइन, एकदम हृदयदेखि नै सेवा गर्नुभएको, आफ्नो फ्यामिली नभए पनि होइन आफ्नो फ्यामिली बनाएर बसेका छौँ। उहाँहरूको छोरीहरूलाई चाहिँ म आफ्नो परिवारलाई चाहिँ हेर्नुपर्छ, यो चाहिँ दायित्व नै हो भनेर भन्न चाहन्छु होइन। मलाई कस्तो मन चिरियो, किनभने सानो बच्चादेखि लिएर हामीसँग 60 वर्षको आमासँग सम्म हुनुहुन्छ, इभन उहाँकै श्रीमती पनि होइन। हामीले हाम्रो फ्यामिली बनाएर हामीले दिन सक्ने सेवा गर्छौँ, तर घरबाट आफैले अलिकति उहाँले भन्नुभयो अनुसार रेगुलर औषधि भइरहेको छैन, त्यो कारणले चाहिँ उहाँ ठिक हुन पाउनु भएको छैन कि। यदि चाहिँ रेगुलर औषधि केही पनि गर्नु पर्दैन, रेगुलर औषधि र उहाँलाई माया दियो भने चाहिँ उहाँहरू आफ्नो काम आफै गर्न सक्ने हुनुहुन्छ होइन। त्यो कारणले चाहिँ त्यति एउटा प्यारेन्ट्सले एउटा परिवारले चाहिँ प्रेम गरिदिनुपर्छ कि मनोरोगीको लागि यति समय निकालिदिनुपर्छ कि होइन। बाहिर बस्नु साटो आफ्नै घरमा बस्न पाइयो। आमा, आफ्नो आमा भनेको यो संसारको अमूल्य अमूल्य चिज हो आमा भनेको होइन। त्यो कारणले चाहिँ आफ्नो आमालाई चाहिँ समय दिनु जरुरी छ। इभन उहाँलाई कुमारी माया होइन को मात्र मैले कुरा गरिनँ कि अरूले पनि यस्तो समस्याहरू धेरै छ। जस्तै उहाँ त दिनरात काम गरिराख्नु भएको छ, कमाउनु पनि जरुरी छ एउटा होइन, दुईवटा छोरी, एउटा छोरा, एउटा श्रीमती, त्यो पनि मनोरोगी श्रीमतीलाई औषधि उपचार गरेर पाल्नलाई गाह्रो कुरा हो, त्यसको लागि इकोनोमिक चाहिन्छ होइन। त्यो कारणले चाहिँ फ्यामिलीले चाहिँ माया गरिदिनु होला। जो चाहिँ उहाँको छोरीहरू 19 वर्ष भन्नुभएको, उहाँ बालिग भइसक्नुभयो होइन, उहाँहरूले चाहिँ कर्तव्य बुझ्नु जरुरी छ। यस्ता छोराछोरीहरूले अझै कर्तव्य बुझ्न जरुरी छ भनेर म बिन्ती गर्छु तपाईँहरूलाई। किनभने हामीले स्टार्ट गर्दा पनि हामी होइन 18 वर्षमा होइन बालिग भयो भन्दा हामी त्योभन्दा पनि सानो थियौँ। हामीले कर्तव्य, यो देशप्रतिको कर्तव्य निभाइरहेछौँ, तर आफ्नै घरप्रतिको चाहिँ कर्तव्य निभाइदिनु होला भन्न चाहन्छु। अनि र उहाँले आर्थिक अवस्था एकदम कमजोरी छ भन्दाखेरि मलाई होइन उहाँले हेर्न सक्नुहुन्न भने चाहिँ केही व्यवस्था नभइन्जेलसम्म चाहिँ हामी 2 महिनाको लागि चाहिँ व्यवस्था गर्छौँ होइन। उहाँलाई यहीँ चाहिँ राख्दैनौँ, किनभने फ्यामिली भेटिसकेपछि हामीले पनि अर्को एउटा व्यक्तिलाई चाहिँ रेस्क्यु गर्न पाइयोस्। सो हामीले त्यस्तै उपचार हुने ठाउँमा चाहिँ 2 महिनाको लागि व्यवस्था गरिदिन्छौँ।
हजुर,
त्यसपछि चाहिँ उहाँले अलिकति इकोनोमिकली उहाँलाई कसैले सहयोग गरिदिनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला होइन, उहाँ कुमारी माया दिदीको लागि। नभयो भने चाहिँ अब हामीले के गर्न सक्छौँ, हामी सोध्छौँ, किनभने यहाँ भनिहालेँ 4-5 लाखकै होइन महिनावारी हामीलाई चाहिँ गाह्रो छ। कहिलेकाहीँ चाहिँ भाडा तिर्न पाइरहेको हुँदैनौँ, कहिलेकाहीँ औषधि उपचारकै लागि गाह्रो हुन्छ, कहिले दुधकै लागि गाह्रो हुन्छ। हामी गर्न सक्छौँ चाहिँ म भन्दिनँ, तर 2 महिनाको लागि चाहिँ हाम्रो कर्तव्य हो उहाँलाई चाहिँ समय दिनलाई। यदि कसैले उहाँलाई हेल्प गर्न चाहनुहुन्छ भने उसको बाबुलाई होइन मैले पढाउन सकिनँ,
जस्तो उसको ऊ बाबु 3 क्लासमा पढ्दा पढ्दै आमा हेरेर दिउँसभरि
हजुर
हेर्न
बसिरहेको छ। अब एउटा बच्चाले खेल्न रहर लागि नै हाल्छ, त्यही क्रममा अथवा आमालाई हेर्दा हेर्दा पनि आमा घरबाट निस्किएर
बसिरहेछ हो, हजुर। होइन, यो बच्चाले हेर्ने कुरै भएन, किनभने ऊ आफै 9 वर्षको बच्चा, ऊ धेरै सानो छ यो कुराको लागि। उसले औषधि मिस्टेकली उसले एउटा औषधि चाटिदियो भने पनि सिद्धियो उसले चक्लेट जस्तो सोच्यो भने नि सिधै यो ठुलो कुरा हो, यो एकदम सेन्सिटिभ कुरा हो होइन। यसको लागि चाहिँ उहाँहरूको छोरी चाहिँ ठिक हुन्छ। यदि छोरीहरूले मान्नुभयो भने हामी घर पठाउँछौँ 2 महिनापछि होइन, नभए भने हजुरहरू कसैले दाइलाई मद्दत गर्न चाहनुहुन्छ भने सक्नुहुन्छ, हाम्रै होइन यहीँ आएर पनि सेवा गर्न सक्नुहुन्छ। एकदम धेरै thank you. र हामी पुनर्स्थापनातिर लाग्छौँ।
एकचोटि फोन नम्बर दिनु न उहाँको सहयोगको लागि,
होइन, हजुरहरूले हामीलाई नेपाली स्नेह काखलाई नै सहयोग गर्नुहुन्छ, किनभने हामीले होइन भन्यो भने उहाँलाई हामी उहाँकै हातमा ह्यान्ड ओभर गरेको हामी हजुरहरूलाई प्रत्यक्ष देखाउनेछौँ।
घरमै गएर।
त्यसको लागि 9860012085 हाम्रो सचिव सरलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनभने हामीले बारम्बार गर्दाखेरि उहाँको ओबिडेन्टली फोन नउठेको कारणले चाहिँ मैले यो भन्दैछु।
उसको पहिलाको त्यो औषधिको कागज पनि थियो मसँग।
हजुर, thank you so much.
औषधिको कागज पनि छ,
हजुर, त्यो पेपरहरू डकुमेन्टहरू।
हामीले पनि जचाछौँ, त्यो औषधि पनि रेगुलर गर्नुभयो हुन्छ तपाईँले, तर हामीले तपाईँलाई 2 महिना चाहिँ हामी मद्दत गर्छौँ, हाम्रो अरू बिरामी राखेका ठाउँमा राखेर गर्छौँ।
हजुर हुन्छ।
त्यसपछि चाहिँ उहाँले नै गर्न सक्नुभयो भने त बेटर होइन, उहाँले गर्न सक्नु भएन भने हामी समाजले हातेमालो गरिदिनु जरुरी छ, किनभने हामीले होइन वकिलको श्रीमती, बिजनेसम्यानको फ्यामिली, अब्रोडमा घर भएको शुद्धलाई पुनर्स्थापना गर्दा यो कुरा मैले गरेको थिइनँ कि उहाँहरूलाई सहयोग चाहिन्छ भनेर, किन उहाँहरू इकोनोमिकली बलियो हुनुहुन्थ्यो होइन। तर म आफै नै इमोसनल भइरहेको छु, एउटा म ज्यामी काम गरेर चाहिँ मैले फ्यामिलीलाई हेरिरहेको छु होइन, एउटा बच्चा पढ्न पाएको छैन, दुईवटा छोरी मनोरोगी आमाको कारणले चाहिँ घर छोडेर बाहिर बस्नु भएको छ। त्यो कारणले म आफै इमोसनली टच भएको भएर चाहिँ म बिन्ती गर्छु उहाँलाई, कसैले मनकारी मान्छेले चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ गर्न सक्नुहुन्छ। एकदम thank you.
हस्, thank you so much,
अनि एकदमै सेयर गरिदिनु होला भिडियोलाई चाहिँ, किनभने हजुरहरूकै सहयोगले गरेर आज होइन हामीले उहाँको हस्बेन्ड भेट्टाउन गऱ्यौँ र कहाँ कहाँ पुगेको छ उहाँहरूलाई चाहिँ कौतूहलता नहोस् होइन, त्यो कारणले भिडियोलाई चाहिँ सेयर, लाइक, कमेन्ट गरिदिनु होला। Thank you so much.
thank you so much.